सिन्धुली जिल्लाको हरिहरपुरगढी गाउँपालिका 2 झन्झनेमा प्रहरीले स्रोत नखुलेको 15 लाख रुपैयाँ नगदसहित एक चिनियाँ नागरिक र 3 नेपालीलाई नियन्त्रणमा लिएको छ। मंगलबार दिउँसो करिब 2 बजे झन्झने प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षकको कमान्डमा खटिएको टोलीले सिन्धुलीबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01 031 च 5804 नम्बरको किका कार चेकजाँच गर्ने क्रममा उक्त रकम बरामद गरेको हो। प्रहरीका अनुसार सवारी साधनको पछाडि राखिएको टायरभित्र लुकाई छिपाई राखिएको अवस्थामा 15 लाख रुपैयाँ नगद फेला परेको थियो। रकमको स्रोत खुल्न नसकेपछि प्रहरी टोलीले उक्त नगद, कार र गाडीमा सवार 5 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। नियन्त्रणमा परेका मध्ये चालक काठमाडौँ महानगरपालिका 31 का 25 वर्षका आदिल हमिद रहेका छन्। सोही सवारीमा सोही ठाउँ बस्ने 21 वर्षीय आमी अमिद, रौतहट गुजारा नगरपालिका 2 का 73 वर्षीय चन्द्रमान योन्जन र 32 वर्षीय चिनियाँ नागरिक सियोन च्याङ्गे सवार रहेका थिए। उनीहरूलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय कपिलाकोट हुँदै जिल्ला प्रहरी कार्यालय सिन्धुली ल्याइएको प्रहरीले जनाएको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।